नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सब फाइलम भर्टिब्रेट्सहरूको पहिलो क्लास पाइसेसका बारेमा चर्चा गर्न गइरहेछौँ। सो पाइसेस भन्दाखेरि एउटा लाइक स्ट्रेन्ज खाले नाम लाग्ला, तर पाइसेस भन्दाखेरि हामी सिम्पली फिसेस बुझ्न सक्छौँ। सो हामी हेरौँ यहाँ, they are the most primitive cold blooded vertebrates which are known as fishes. So तिनीहरू मोस्ट प्रिमिटिभ भन्दाखेरि भर्टिब्रेट्सहरूमा most primitive, okay, like most advanced हामी चर्चा गरेका थियौँ कि मोस्ट एडभान्स्ड हामी लाइक म्यामल्सहरू छौँ भने सबभन्दा प्रिमिटिभ हाम्रो पाइसेसहरू वा माछाहरू छन् र तिनीहरू कोल्ड ब्लडेड हुन्छन् भन्ने कुरा पनि बुझौँ। यसको मिनिङ भयो कि तिनीहरूको बडीको जुन टेम्परेचर छ त्यो एउटा कन्सटेन्ट हुँदैन, ओके। भने they are fully adapted for aquatic mode of life. So तिनीहरू पानीमै बस्छन्, तिनीहरू पुरा लाइफ आफ्नो पानीमै स्पेन्ड गर्न सक्छन्, तिनीहरू पानीको जुन जीवन छ त्यसको लागि फुल्ली एड्याप्टेड हुन्छन् भन्ने कुरा बुझौँ। सो अब क्यारेक्टरिस्टिक्सहरूका बारेमा चर्चा गर्नुपर्दा हाम्रो पहिलो क्यारेक्टरिस्टिक्स छ their body is long and streamlined to reduce water resistance. So तिनीहरूको बडी हामी यहाँ साइड भ्यू हेर्दैछौँ, हामी यहाँ टप भ्यू यदि हेर्छौँ भने तिनीहरूको बडी यस्तो बोटको सेपको हुन्छ र यस्तो बोटको सेपको भएको कारणले यो बडी यस्तो खाले सेपलाई एक्चुअली हामी स्ट्रिमलाइन्ड भन्छौँ। र यस्तो खाले बडीले पानीबाट जुन ट्राभलिङ हुन्छ र यसबाट प्रड्युस भएको जुन रेसिस्टेन्स हुन्छ त्यसलाई घटाएको हुन्छ। सो पानीमा यिनीहरू इजिली ट्राभल गर्न सक्छन्। सो सेकेन्ड नम्बर छ हाम्रो body is covered with waterproof smooth scales and paired fins for locomotion. So तिनीहरूको बडी हाम्रो वाटरप्रुफ स्केल्सहरूले छोपिएको हुन्छ, ओके। सो हामी यहाँ हेर्न सक्छौँ कि बडीभित्र यिनीहरूको स्केल्सहरू छन् यहाँ। सो यी स्केल्सहरूले हाम्रो यिनीहरूको लाइक जुन बडी छ त्यो बडी कभर्ड रहन्छ र यसले पानीमा यिनीहरूलाई डिके हुनबाट बचाएको हुन्छ, सर्नबाट बचाएको हुन्छ। यस, it is true. यिनीहरूको यदि स्केल्स नभएको भए वा माथिबाट जुन प्रोटेक्टिभ लेयर हुन्छ एउटा म्युकसको त्यो नभएको भए हाम्रो फिसेसहरू पानीमै सडेर मर्न सक्छन्, ओके। सो स्केल्सहरूले यिनलाई बचाएकै हुन्छन् पानीबाट, ओके। भने and have paired fins for locomotion. Paired fin भन्दाखेरि हामी यहाँ सी हर्समै हेर्छौँ भने दुईवटा फिन यतापट्टि छ भने हाम्रो यहाँ फिसमा हेर्छौँ भने एउटा फिन यतापट्टि छ भने अर्को फिन ठक्क उतापट्टि होला। सो यसै यो फिन यतापट्टि छ, एउटा फिन उतापट्टि होला, यो फिन यतापट्टि छ, एउटा अर्कोपट्टि होला। सो यो एउटा मात्रै सिङ्गल फिन हुन्छ हाम्रो डर्सल फिन, बाँकी सबै पेयरमै हुन्छन्, ओके। अब हामी हेरौँ थर्ड पोइन्ट छ हाम्रो they breathe through gills, the gills are covered with operculum. So तिनीहरू गिल्सले ब्रिथ गर्छन्। हामी यहाँ यदि फिसमै हेर्छौँ भने गिल्स हाम्रो यहाँ हुन्छन् र माथिबाट जुन एउटा हार्ड सब्सटेन्सले छोपेको हुन्छ जसलाई हामी अपरक्युलम भन्छौँ, ओके। भने चौथो नम्बरको पोइन्ट छ हाम्रो they have a sac like air bladder or swim bladder which helps them to float. So तिनीहरूको बडीभित्र नै एउटा एयर बलुन टाइपको तपाईँले कहीँ देख्नुभएको होला, जब तपाईँ फिस किन्नु नै हुन्छ वा त्यहाँ काट्नुहुन्छ भने त्यहाँ हेर्नुहुन्छ भित्रमा एउटा एयर बलुन जस्तै एयर ब्लाडर हुन्छ। सो त्यो एयर ब्लाडरले यिनीहरूलाई स्विमिङ गर्न मद्दत गरेको हुन्छ, प्लस फ्लोट गर्न पनि मद्दत गरेको हुन्छ, ओके। भने अब हामी हेरौँ पाँचौँ नम्बरको पोइन्टमा के छ हाम्रो, their heart has two chambers with one auricle and one ventricle. So तिनीहरूको हार्टमा लाइक दुईवटा चेम्बर हुन्छ, एउटा अरिकल र एउटा भेन्ट्रिकल, यति मात्रै हो। हाम्रो हार्ट अलिक कम्प्लिकेटेड छ, हाम्रो हार्टमा चारवटा चेम्बरहरू हुन्छन्, तर फिसको हार्टमा दुईवटा चेम्बर मात्रै हुन्छ। भने यसको इक्जाम्पलको रूपमा हामी हेर्छौँ भने विभिन्न माछाको नामहरू राख्न सक्छौँ यहाँ। तपाईँलाई जुन जुन माछाको नाम याद छ त्यो सबै यहाँ राखिदिनु। जस्तो कि हाम्रो यहाँ ल्याबियो छ, कतला छ, हिल्सा छ, तपाईँ बिग हेड राख्न सक्नुहुन्छ, कमन कार्प राख्न सक्नुहुन्छ, सिल्भर कार्प राख्न सक्नुहुन्छ। जति पनि तपाईँलाई माछाहरूको नाम याद छ सबै नाम यहाँ राख्न सक्नुहुन्छ। भने सी हर्स पनि हुन्छ र सी हर्स हाम्रो यतापट्टि छ। यी इक्जाम्पल्सहरू तपाईँ अहिलेसम्म जति पनि पढ्नु भएको छ ती सबै याद गरिराख्नु, किनभने पछि जब हामी क्लासिफिकेसन गर्छौँ एनिमल्सहरूको तब यो धेरै हेल्पफुल हुनेछ। किनभने इक्जाममा जुन पनि नाम मात्रै भनिदिन्छ र भनिदियो तपाईँले इक्जाममा मानौ सी हर्स भने अब यसको क्लासिफिकेसन गर्नुपर्दा यदि तपाईँलाई थाहा नै हुँदैन कि सी हर्स पाइसेसमा पर्छ भने तपाईँ क्लासिफिकेसन नै गर्न सक्नु हुँदैन। सो इक्जाम्पल्सहरू एटलिस्ट दुईवटा याद गरिराख्नु सबैको धेरै इम्पोर्टेन्ट हुनेछ। सो यसरी हामीले आफ्नो पहिलो क्लास पाइसेसका बारेमा चर्चा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा दोस्रो क्लास एम्फिबियन्सका बारेमा चर्चा गरौँ।